ज्ञानी ती हुन् जसले अरूको गल्तीबाट सिक्छन्। कम बुद्धिमान ती हुन् जसले आफ्नै गल्तीहरूबाट मात्र सिक्छन्। मूर्खहरू उही गल्ती बारम्बार दोहोऱ्याइरहन्छन्, त्यसबाट कहिल्यै सिक्दैनन्। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि मैले हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी कथावस्तु लिएर उपस्थित भएको छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरूले भिडियोलाई लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै म अब आजको कथावस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको कथावस्तु रहेको छ गाजर, अन्डा र कफीको कथा। एक प्रोफेसरले आफ्ना विद्यार्थीहरूको सामु एउटा प्रयोग देखाइरहेका थिए, जसका लागि उनले झोलामा दुईवटा गाजर, दुईवटा अन्डा र केही कफीको धुलो ल्याएका थिए। उनले आफ्नो अगाडि तीन भाँडाहरूमा पानी राखे र ती भाँडाहरूलाई तीन फरक फरक आगोको चुलोमाथि राख्छन्। झन्डै 15 मिनटपछि तिनै भाँडाको पानी भगभगी पाकेर उम्लिन थाल्छ। यसरी उम्लिरहेको पहिलो भाँडाको पानीमा उनले गाजर, त्यस्तै दोस्रो तातो पानीको भाँडामा अन्डा हाल्छन् भने तेस्रो पानीको अन्डामा उनले कफीको धुलो हाल्छन्। यसरी तिनै भाँडाहरूमा तीन फरक फरक कुराहरू हालेपछि झन्डै 10 मिनट जति उनले ती भाँडाको पानी उम्लिन दिन्छन् र भाँडाहरूबाट अघि राखेका कुराहरू एकपछि अर्को गर्दै बाहिर निकाल्छन्। पहिलो भाँडामा जुन गाजर राखिएको थियो त्यो पानीमा हाल्नु अगाडि कडा थियो, तर अहिले त्यो गाजर तातो पानीले गर्दा गलेर फ्यात्त परेको थियो। दोस्रो भाँडामा जुन अन्डा राखिएको थियो नि, त्यो भाँडामा हाल्नु अगाडि भित्र तरल तथा कोमल थियो, तर तातो पानीमा 10 मिनट मात्र के राखिएको थियो, अघिको तरल तथा कोमल अन्डा अहिले भित्रैबाट कडा बनेर आएको थियो। तेस्रो भाँडोमा जुन कफी राखिएको थियो नि, त्यो अहिले त त्यो कफीको धुलो भाँडोमा कतै पनि थिएन, बरु त्यसले त सिँगै भाँडाको तातो पानीलाई नै पिउन लायक कफीमय बनाइदिएको थियो। आदरणीय महानुभावहरू, एकपटक यो प्रयोगलाई हामीहरूले गहिरिएर विचार गरौँ त। कतिपय मानिसहरू जब चुनौती र च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ, सुरुमा खुब खुसी हुन्छन्, उत्साहित हुन्छन्, जाँगरिला हुन्छन्, संसारै जित्छु भनाइ गर्छन्, एकदमै जाँगर आउँछ उनीहरूमा काम गर्नलाई। तर दुई चार दिनमै उनीहरू लुसुक्क गलेर आफ्नो वास्तविकता अथवा आफ्नो साइजमा आइहाल्छन्। जसरी माथिको उदाहरणमा गाजर गल्यो, त्यस्तै कतिपय मानिसहरू अन्डा जस्तै हुन्छन्, जो सुरुवातमा दयालु तथा कोमल हृदयका हुन्छन्, सुरुवातमा सहयोगी भावनाका हुन्छन्, मिलनसार हुन्छन्। जसरी अन्डा सुरुवातमा भित्र तरल हुन्छ, जब समस्यासँग जुझ्नुपर्ने हुन्छ तब उनीहरू कठोर तथा दयाहीन स्वभावका भइदिन्छन्। पहिलाका त्यति दयालु मानिसहरू अहिले पछि आएर अथवा जब समस्यासँग जुझ्नुपर्ने अवस्था हुन्छ त्यसपछि उनीहरू कस्ता हुन्छन् त कडा स्वभावका भइदिन्छन्। उनीहरूले सबै मानिसहरू खराब नियतका हुँदा रहेछन्, सबैजना धोकेबाज हुँदा रहेछन् भन्ने ठान्छन्। सबैजनालाई उनीहरूले नकारात्मक दृष्टिकोणले हेर्न थाल्छन्। तर कोही मानिसहरू कफी जस्तै हुन्छन्, जसले समस्या आइपर्यो भनेर भयभीत हुनुको सट्टा, डराउनुको सट्टा, यो दुःख हुन्छ भन्नुको सट्टा अब आउने दुःखहरू अथवा अब आउने चुनौतीहरू हाम्रो अवसरको रूपमा पक्कै हुनेछ, यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ। हामीले यसमा अगाडि बढ्यौँ भने जस्तो सुकै दुःख आइपरे पनि हामीले यसमा निरन्तरता दिइराख्यौँ भने समस्यालाई नै अवसरको रूपमा हामीले प्रयोग गर्नुपर्दछ भन्ने एक थरी मानिसहरू हुन्छन्। उनीहरू कहिल्यै पनि विचलित हुँदैनन्, उनीहरू कहिल्यै पनि पछि पर्दैनन्।
ढिलै भए पनि, उनीहरू बिस्तारै हिँडेर भए पनि गन्तव्यमा पुग्छन्, आफ्नो लक्ष्यलाई प्राप्त गर्ने गर्छन्। जसरी यस प्रयोगमा कफीको धुलोले सिँगी तातो पानीलाई नै खाउँ खाउँ लाग्ने तातो कफीमा बदलिदियो, हामी जीवनमा के बन्ने त? कफी जस्तै बन्ने कि अन्डा जस्तै बन्ने कि गाजर जस्तै बन्ने? गाजर जस्तो सुरुमै खुबै के के गर्छु जस्तो गरेर फुर्किने, जाँगर चलाउने, उत्साहित हुने, संसारै जित्छु, भर्खरै सबै कुरा प्राप्त गर्छु भने चाहिँ गरेर जाँगर चलाउने। अलिकति समस्या आइपर्यो, अलिकति असजिलो भयो, आफूले भने जस्तो भएन भनेर फ्यात्त गलेर निराश हुने। हरेस खाने कि अन्डा जस्तै सुरुमा सबैसँग मेलमिलाप, दयाभाव, करुणाभाव, मिलनसार व्यवहार राख्ने, तर केही चुनौती आइपर्यो भने, समस्याहरूसँग लड्नु पर्यो भने कसैसँग पनि नबोल्ने, भित्रैदेखि कठोर चित्त भएको बन्ने, कि वा कफी जस्तै समस्याहरूबाट नभाग्ने, नडराउने, नफुत्किने, त्यसलाई अवसरको रूपमा लिने हो, बरु समस्यालाई नै अवसरको रूपमा बदलेर अगाडि बढ्ने। यो हाम्रो आफ्नै हातमा छ, हाम्रो आफ्नै रोजाइ हो। कस्तो बन्नु छ हामी त्यस्तै हाम्रै हातमा छ। भन्दै आदरणीय महानुभावहरू, हामी मानिसहरू विभिन्न सोचका, विभिन्न विचारका र विभिन्न भावका हुन्छौँ। कतिपय मानिसहरू काम गर्ने सिलसिलामा सुरुवातको अवस्थामा म यो काम गरेरै छोड्छु, जस्तोसुकै परिस्थिति किन नआओस्, जस्तोसुकै कठिन अवस्था किन नआओस्, म त्यसलाई पार गरेरै छोड्छु भनेर काम थालनी गरेका हुन्छन्, काम सुरुवात गरेका हुन्छन्, काम गर्दै जान्छन्। बीचमा पुगिसकेपछि समस्याहरू आइपर्छन्, कठिनाइहरू आउँछन्, विभिन्न व्यवधानहरू खडा हुन्छन्। त्यस्तो अवस्थामा उसले त्यसलाई के गरिदिन्छ त? फेस गर्न सक्दैन, कमजोर बनिदिन्छ। म केही गर्न सक्दिनँ, ओहो यो काम त यस्तो हुँदो रहेछ, अथवा यो काम गर्दाखेरि यस्तो असजिलोपना आउँदो रहेछ, म कसरी अगाडि बढ्ने भनेर उसले खुट्टो कमाउँछ। यो कथा सुन्दै गर्दा यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु है। यस विषयवस्तु, यस प्रस्तुति सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तुहरू यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछु। यतिन्जेलसम्म धीरताका साथ यस भिडियोलाई सुनिदिनु भयो, यहाँको महत्त्वपूर्ण समयको कदर गर्दै लाइक, कमेन्ट र सब्सक्राइबको अपेक्षामा रहँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।